ओहायो गोजाइमास। ओहायो गोजाइमास भनेको चाहिँ गुड मर्निङ हो है त। नर्मली ओहायो मात्रै पनि भनिन्छ भन्न चाहिँ, तर त्यो चाहिँ साथीभाइ बिच क्याजुअल्ली चाहिँ प्रयोग गरिन्छ। नर्मल्ली चाहिँ ओहायो गोजाइमास दुइटै प्रयोग गर्नु होला है त। अर्को जाउँ कोन्निचिवा। कोन्निचिवा भनेको चाहिँ गुड आफ्टरनुन भन्ने मिनिङ हुन्छ। तपाईँको दिउँसोतिर भेट्दाखेरि नर्मल्ली कोन्निचिवा भनेर युज गरिन्छ है त। अर्को जाउँ कोनबानवा। कोनबानवा भनेको चाहिँ गुड इभिनिङ है। अब बेलुकाखेरि भएपछि चाहिँ कोनबानवा भनेर भनिन्छ। नर्मल्ली जापानको 5-6 कटेपछि चाहिँ बेलुकाको कोनबानवा भन्ने चलन छ है त। अर्को जाउँ ओयासुमी नासाई, गुड नाइट भनेर भन्दाखेरि चाहिँ ओयासुमी नासाई भनेर भनिन्छ है त, सुत्ने बेलामा है त यो चाहिँ। अर्को चाहिँ गुड बाई। गुड बाई भनेर भन्छ सायोनारा भनेर भनिन्छ। सायोनारा भनेको चाहिँ गुड बाई हो, तर अबबाट चाहिँ धेरै समयको लागि चाहिँ अब भेट नहुने अवस्थामा मात्रै युज गर्ने है यो चाहिँ। जस्तो कि आजबाट फेरि भोलि भेट भइहाल्छ, त्यस्तो अवस्था चाहिँ सायोनारा युज गरिँदैन है त। अलि लङ टाइमै भेट हुँदैन होइन, त्यस्तो अवस्थामा अथवा कुनै मान्छेसँग भेटै हुँदैन होइन, वर्षको एकचोटि मात्रै हुन्छ अथवा एक दुई महिनामा एकचोटि मात्रै हुन्छ, त्यस्तो अवस्थामा चाहिँ सायोनारा प्रयोग गर्दा हुन्छ। नत्र नर्मल्ली अब भोलि पर्सि नै भेट हुन्छ भने गुड सायोनारा प्रयोग हुँदैन। त्यस्तो अवस्था चाहिँ के प्रयोग हुन्छ त भन्दाखेरि माताने पनि प्रयोग गर्न सकिन्छ। अलि यो चाहिँ क्याजुअली भयो, सियु भने जस्तो सेन्स के, माताने भनेर भन्छ। जस्तो कि अर्को भने चाहिँ माता आसिता, फेरि भोलि भने जस्तो सेन्स क्या, सी you tomorrow भन्ने जस्तो मिन, माता आसिता भन्ने जस्तो सेन्सले प्रयोग गर्न मिल्छ। अर्को जाउँ धन्यवाद। धन्यवादलाई आरिगातो गोजाइमास। आरिगातो गोजाइमासलाई धन्यवाद भन्ने हो। नर्मली आरिगातो मात्रै पनि भने सुनिन्छ, तर नर्मली यो पनि क्याजुअली हो। नर्मली आरिगातो गोजाइमास नै युज गर्नु होला है तपाईँहरू, नत्र रिसाउँछ जापानिजहरू। अनि धेरै धेरै धन्यवाद भनेर भन्दा चाहिँ दोमो आरिगातो गोजाइमास लङ पनि हुन्छ होइन, दोमो आरिगातो गोजाइमास भनेर भनिन्छ। अर्को जाउँ, त्यसलाई चाहिँ पर्दैन पर्दैन किन धन्यवाद भन्ने नभने हुन्छ, don't mention it होइन, you are welcome भने जस्तो सेन्समा चाहिँ दो इतासिमास्ते युज गरिन्छ त। दो इतासिमास्ते भने चाहिँ you are welcome, कसैले धन्यवाद दियो तपाईँलाई अनि तपाईँले चाहिँ रिप्लाईमा के दिने त, दो इतासिमासिते भनेर रिप्लाई दिने है त। अर्को जाउँ हजुर हो हुन्छ, यसको काम चाहिँ हाईले गर्छ है। हाई, हाई भनेको चाहिँ पोलाइट भयो, भनेको चाहिँ मात्र हुन्छ है, उ न छ चाहिँ उ न छ उ न होइन है, मात्रै है। हामीले पनि भन्छ नि भने जस्तो सेन्स, त्यो चाहिँ अब क्याजुअल फर्म हो, नर्मली युज नगर्नु होला है, हाई नै युज गर्नु होला। त्यस्तै अर्को इए, यसलाई डबल ई छ, इइए होइन कि इए, ईलाई चाहिँ अलिकति तान्ने है, इए है, इए होइन हुन्न भने जस्तो सेन्स। त्यसकै क्याजुअल फर्म चाहिँ के हुन्छ त, उलाई चाहिँ अलिकति डबल तान्ने, यो पनि उ उ न होइन, त्यस्तो सेन्स, जस्तो सेन्स। त्यही भएर अब नर्मली युज त हुँदैन भन्ने जस्तो इए चाहिँ अलिकति कन्ठ गर्नु होला है त। है अर्को जाउँ एक्सक्युज मी सरी भनेर भन्दाखेरि चाहिँ सुमिमासेन भनेर युज गरिन्छ है। सुमिमासेन एकदमै युज हुन्छ, कसैले केही गर्नु पऱ्यो एक्सक्युज मी भने जस्तो सेन्सले सुमिमासेन युज गर्ने हो है त। नर्मल्ली जहाँ पनि युज हुन्छ। अनि हल्का फुल्का सानतिनो सरीलाई सुमिमासेन भनेर पनि युज गर्न मिल्छ। अर्को जाउँ सिचुरेसिमास। सिचुरेसिमास ठ्याक्कै सुमिमासेन जस्तै हो, तर सिचुरेसिमास चाहिँ अलिकति पोलाइटली अनि बिजनेस वेमा युज हुने, अनि त्यो इन्टरभ्यूहरूमा जस्तै कि काहीँ कोठा छिर्नु पर्दाखेरि होइन, कसैको कोठा छिर्नु पर्दा नक नक गरेर जान्छौँ नि हामी, त्यो बेला सिचुरेसिमास भनेर जानुपर्छ होइन, नक नक गर्ने अनि सिचुरेसिमास भनेर भन्नुपर्छ। त्यहाँदेखिको सरी भन्ने यस्तो सेन्स, सरी तर एक्सक्युज मी भन्ने यस्तो सेन्सले प्रयोग हुन्छ है त। अर्को जाउँ I am sorry भन्ने जस्तो सेन्स चाहिँ गोमेन नसाई, यो चाहिँ सरी नै भनेको है, गोमेन नसाई भनेको भने चाहिँ सरी। अर्को जाउँ म एकदमै ठुलो सरी होइन, एकदम ठुलो मिस्टेक गर्नुभयो, एकदमै सरी, एकदमै क्षमा माग्न तयार हुन्छु भन्ने जस्तो सेन्सले चाहिँ मौसिवाके गोजाइमासेन युज हुन्छ चाहिँ, मौसिवाके गोजाइमासेन। यो चाहिँ एकदमै कोही मान्छे रिसाएको छ होइन, तपाईँले ठुलो गल्ती गर्नुभयो, त्यस्तो अवस्थामा चाहिँ मौसिवाके गोजाइमासेन भनेर शिर निहुराइदिनुपर्छ है। तपाईँले यो शब्द चाहिँ एकदम रिसाएको छ भने चाहिँ एकदमै दुई चारचोटि नै प्रयोग गर्नु दिनुभयो भने ठाउँको पछि होइन, अलिकति रिस शान्त हुन्छ है। यो चाहिँ एकदमै त्यो के भन्छ यसलाई चाहिँ ओखती नै हो क्या, जापानिजहरू धेरै रिसायो भने यो शब्दले पेले पेले गर्ने हो अनि शिर निहुर्याएर है। अर्को जाउँ मेहनत गर्नुहोस्, do your best, all the best भन्ने जस्तो शब्द चाहिँ गाम्बात्ते कुदासाई भनेर भन्छ है त। गाम्बात्ते कुदासाई एकदमै युज हुन्छ है यो गाम्बात्ते कुदासाई, गाम्बात्ते कुदासाई, गाम्बात्ते कुदासाई भनेर भन्यो भने अल the best होइन, आफ्नो मेहनत गर्नुहोस् भन्ने जस्तो सेन्स हुन्छ। यसको रिप्लाई चाहिँ के हुन्छ त, हाई गानबारीमास, हाई गानबारीमास।
भनेर रिप्लाई दिनु पर्यो त, म मेहनत गर्छु भन्ने यस्तो सेन्स। अर्को जाउँ, बधाई छ भनेर कसैलाई बधाई दिनु पर्यो भनेर भन्दा चाहिँ ओमेदेतो गोजाइमास, ओमेदेतो गोजाइमास। कसैले राम्रो काम गर्यो ओ ओमेदेतो गोजाइमास होइन। अब ओमेदेतो पनि हुन्छ भने चाहिँ त्यो भनेको अघि भने जस्तै क्याजुअल फर्म हो, तपाईँ युज नगर्नु होला क्याजुअल फर्म चाहिँ तपाईँहरूले सकेसम्म है। ओमेदेतो फुलै सेन्टेन्स युज गर्नु होला, फुलै वर्ड ओमेदेतो गोजाइमास। अब बधाई दिने अनेक थरी हुन्छन्, जस्तो कि तान्जोबी ओमेदेतो गोजाइमास होइन, ह्याप्पी बर्थडे भने जस्तो सेन्स हो, जन्मदिनको बधाई छ भने जस्तो सेन्स हो। तान्जोबी भनेको चाहिँ बर्थडे हो होइन, त्यही भएर तान्जोबी ओमेदेतो गोजाइमास भनेर भनिन्छ है त, बर्थडेको कसैलाई बधाई दिनु पऱ्यो भने, ठिक छ। त्यस्तै ह्याप्पी न्यु इयर अथवा न्यु इयरको बधाई छ होइन भन्ने जस्तो सेन्स चाहिँ आकेमासिते ओमेदेतो गोजाइमास भनेर भनिन्छ है त। यो सम्झिनु है, न्यु इयरको बेला युज गर्ने भनेको यही नै हो। न्यु इयरको जस्तो न्यु इयर भयो, न्यु इयर स्टार्ट हुने बित्तिकै त्यो न्यु इयरभन्दा अगाडि चाहिँ युज हुँदैन यो शब्द है। न्यु इयरभन्दा अगाडि यिनीहरूले खासै त्यस्तो युज गर्दैनन् होइन। न्यु इयर स्टार्ट भइसकेपछि 1 गतेबाट चाहिँ यो अब 1 गतेदेखि अब यस नभेटेको मान्छे 4-5 दिनसम्म चाहिँ यो शब्द युज गर्छ। That means 1 गतेभन्दा अघिल्लो वर्ष चाहिँ युज गरिँदैन है, त्यो चाहिँ विचार गर्नु होला। आकेमासिते ओमेदेतो गोजाइमास, ह्याप्पी न्यु इयर है त। अर्को चाहिँ विवाहको बधाई छ होइन, विवाह भएकोमा बधाई छ भन्दाखेरि गो केक्कोन ओमेदेतो गोजाइमास भनेर भन्नु पऱ्यो। गो केक्कोन, गो केक्कोन भनेको चाहिँ कसैको केक्कोन भने चाहिँ विवाह, गो चाहिँ अलिक पोलाइट बनाएको केक्कोनलाई पनि, त्यही भएर गो केक्कोन भन्छ, ओमेदेतो गोजाइमास त भइहाल्यो। अर्को चाहिँ कसैलाई लभ you भनेर भन्नु भने सर्ट छ है, आइसितेमास भनेर भन्छ, आइसितेमास, आइसिते इमास भनेर भने चाहिँ लभ you भने जस्तो सेन्स हो है त, आइसिते इमास। अनि टेक केयर, आफ्नो ख्याल राख्नुहोस् भनेर भन्दा चाहिँ कियो चुकेते कुदासाई। कोही मान्छे अब कतै जान लाग्यो होइन, अब जस्तो ट्राभल जान लाग्यो होइन, ट्राभल गर्न लाग्यो होइन, र कियो चुकेते कुदासाई भन्ने होइन, त्यस्तै त्यस्तै कुराहरूमा चाहिँ अब अलिक ख्याल राख्नुहोस् होइन, अलिक विचार गर्नुहोस् भन्ने यस्तो सेन्सले चाहिँ प्रयोग गर्न मिल्छ है त, कियो चुकेते कुदासाई। अनि अर्को छ आफ्नो ख्याल राख्नुहोस्, यो पनि ओ दाइजिनी सिते कुदासाई भनेर भन्छ। यो ओ दाइजिनी सिते कुदासाई भनेर चाहिँ तपाईँहरू बिरामी भएको बेला चाहिँ प्रयोग गर्ने, जस्तो कि बिरामी भएको बेला जस्तो कि डक्टरले प्रयोग गर्ने, डक्टरले चाहिँ ओदाइजिनी भनेर भन्छ होइन, ओदाइजिनी मात्रै पनि भन्छ डक्टरले चाहिँ। अब तपाईँहरूले चाहिँ कसैलाई भन्नुपर्दा ओदाइजिनी सिते कुदासाई, कोही बिरामी छ भने त्यसरी भन्नु होला है त। यो चाहिँ भन्ने शब्द नै हो, एकदमै युज गर्न मिल्छ। आफ्नो ख्याल राख्नुहोस् है भन्ने यस्तो सेन्सले चाहिँ ओदाइजिनी सिते कुदासाई भनेर युज गर्नु होला। अर्को छ मैले बुझेँ भनेर भन्दाखेरि यो चाहिँ तपाईँको रिप्लाई दिने सबैभन्दा ठुलो उपाय हो। अब यो चाहिँ रिप्लाई जापानमा रिप्लाई के अरे मुन्टो मात्रै हल्लाउने, टाउको मात्रै हल्लाउने भन्ने चाहिँ हुँदैन है। के अरे आवाज निकालेरै अँ बुझेँ बुझिनँ भनेर भन्नुपर्छ, एकदमै ठुलो भूमिका खेल्छ है। नेपालमा चाहिँ मुन्टो हल्लाउने हाँस्ने त्यस्तो बुझिन्थ्यो, यहाँ अब त्यस्तो हुँदैन, बोल्नै पर्छ है। यहाँ चाहिँ वाकारीमास्ता भनेर भन्नुपर्छ अथवा हाई वाकारीमास्ता मैले बुझेँ भनेर भन्दाखेरि चाहिँ है यो युज गर्नु होला ठुलो स्वरले अझ उसले बुझ्ने पाराले है। बुझिनँ भन्दाखेरि के भन्ने त, इए वाकारीमासेन, इए वाकारीमासेन, बुझिनँ, अह बुझिनँ, इए वाकारीमासेन। नबुझेपछि के भन्नु पर्यो उसलाई, फेरि एकचोटि भन्नुहोस् भनेर भन्नु पर्यो है त। मो इचिदो ओनेगाइसिमास भनेर भन्नु पर्यो त्यस्तो अवस्थामा है त। बुझ्नु भएन फेरि एकचोटि भन्नुहोस् नि त होइन भनेर भन्दाखेरि चाहिँ मो इचिदो ओनेगाइसिमास भन्नुहोस् भन्ने इमी भन्दा पनि भन्नुहोस् भन्ने इमी पनि गयो, मिनिङ पनि गयो, अनि अरू भनेको फेरि एकचोटि भन्ने प्लिज भन्ने यस्तो सेन्स हो क्या यो खासमा। मो इचिदो ओनेगाइसिमास। सब ठिक छ भनेर सोद्धाखेरि प्रयोग गर्ने अब दाइजोबु देशका भनेर युज गर्छ है, यो पनि एकदमै युज हुन्छ। दाइजोबु देशका, जस्तो कि कोही मान्छे अलिकति रातो पिरो मुख लगाइरहेछ, दाइजोबु देशका ठिक छ भन्ने जस्तो सेन्स क्या, सब ठिक छ नि भन्ने जस्तो सेन्स हो क्या। जस्तो कि अब कसले भारी बोकिरहेछ, दाइजोबु देशका होइन, कोही बिरामी भइरहेछ, बिरामी भई भई काम गरिरहेछ अथवा सकि नसकी काम गरिरहेछ होइन, दाइजोबु देशका कसैलाई अब ठिक छ भनेर सोद्धाखेरि क्या प्रयोग गर्ने यो चाहिँ। अनि यसको रिप्लाई के हुन्छ त, हाई दाइजोबु देश, अँ ठिक छ हजुर ठिक छ, हाई दाइजोबु देश युज गर्छ एकदमै। अर्को जाउँ, सन्चै हुनुहुन्छ भनेर भन्दाखेरि ओगेन्की देशका, कसैलाई सन्चै हुनुहुन्छ भनेर सोद्धाखेरि ओगेन्की देशका, ओगेन्की देशका सन्चै हुनुहुन्छ। यसको रिप्लाई के हुन्छ त, गेन्की देश अथवा हाई गेन्की देश अथवा गेन्की देश, सन्चै छु ठिक छु होइन। अर्को जाउँ, खाना खान सुरु गर्ने बेलाको अभिवादन हुन्छ, जस्तो कि इतादाकिमास भनेर भन्छ। इतादाकिमास भनेर यो हात यसरी नमस्ते गरे जस्तो गर्छ, इतादाकिमास गर्छ यिनीहरूले खाना खानुभन्दा अगाडि। यो संस्कारै हो है। अब सुरु गर्छु अथवा म अब खाना सुरु गरेँ है भन्ने यस्तो मिनिङ हुन्छ। नर्मली अभिवादन हो क्या, नर्मली त्यसले बुझ्दा हुन्छ क्या, खाना खानुभन्दा अगाडिको अभिवादन। खानामा जे खाना पनि हुन्छ अथवा जुसै किन्नुहोस् होइन, त्यो खाने अगाडि चाहिँ इतादाकिमास भनेर स्टार्ट गर्छन् है त यिनीहरूले। अनि त्यसको रिप्लाईमा के दिन सक्नुहुन्छ तपाईँले? हाई दोजो, लिनुहोस्, लिनुहोस्, प्लिज भन्ने यस्तो सेन्स आउँछ। हाई दोजो, दोजो भने चाहिँ प्लिज, लिनुहोस्, त्यस्तो सेन्स हो है। हाई दोजो। कसैले इतादाकिमास भनेर तपाईँलाई भन्यो भने चाहिँ हाई दोजो भनेर भन्न सक्नुहुन्छ तपाईँले है त। अर्को हेरौँ, खाना खाइसकेपछिको अब अभिवादन। गोचिसौ सामा देसिता, गोचिसौ सामा देसिता, खाना खाइसकेको पछिको अभिवादन हो। Thank you for the meal होइन, एकदम मिल एकदम मिठो थियो होइन, त्यस्तै त्यस्तै सेन्स आउने हो। तर नर्मली चाहिँ खाना खाइसकेपछिको चाहिँ अभिवादन हो है यो चाहिँ गोचिसौ सामा देसिता। गोचिसौ सामा देसिता भनेर चाहिँ रेस्टुरेन्टमा खानुहोस् अथवा कसैको घरमा गएर खानुहोस्, त्यो भनेर बाहिर निस्किन्छ। अर्को हेरौँ, गएर आउँछु है, कतै म गएर आउँछु है भनेर भन्दाखेरि कसरी भन्ने? इत्तेकिमास भनेर भन्छ है। यो चाहिँ इत्तेकिमास, इत्तेकिमास भनेर भन्छ कतै जानु अगाडि, ठिक छ। तपाईँ कतै बाहिर निस्किन आउनुभयो, इत्तेकिमास भनेर निस्किने हो। अनि यसको रिप्लाई के आउन सक्छ अरूबाट? इत्ते इरास्याई, गएर आउनुहोस्, इत्ते इरासाई, इत्ते इरास्याई है, इत्ते इरास्याई, इत्तेकिमास भन्छ। अनि एउटाले अर्को चाहिँ इत्ते इरास्याई, गएर आउनुहोस्, त्यस्तो रिप्लाई हो त। त्यस्तै गरी घर आएँ भनेर भन्दाखेरि चाहिँ तादाइमा भनेर भन्छ है। तादाइमा भनेर चाहिँ घर आइपुगेँ होइन भन्ने यस्तो मिनिङ हो है त। तादाइमा यो पनि एउटा अभिवादन जस्तै हो है, फेरि ठ्याक्कै घर आएको बेला ठ्याक्कै प्रयोग गर्ने हो है त। म आएँ भन्ने यस्तो सेन्स पनि हो अथवा घर आएँ भन्ने यस्तो सेन्स पनि हो है त। अनि त्यसको रिप्लाई के होला त? ओखाएरी नासाई, welcome home, welcome home भने चाहिँ ओखाएरी नासाई। अर्को जाउँ, काम सकिएपछिको अभिवादन। हेरौँ है त, काम सकिएपछि कसरी अभिवादन गर्ने त? ओचुकरे सामादेस्ता भनेर तपाईँहरू चाहिँ कामबाट बिदा लिने हो है, यो सम्झिनु है। ओचुकरे सामादेस्ता, ओचुकरे सामादेस्ता भनेर चाहिँ निस्किने हो। त्यो भनेको के हो त? काम एकदम राम्रो भयो होइन, एकदम राम्रो भयो भन्ने जस्तो अब एउटा अभिवादन हो क्या, काम सकिएपछिको यो भनिन्छ है त। ओचुकरे सामादेस्ता भनेर अब भन्दा भन्दा अलिक फास्ट हुन्छ, ओचुकरे सामादेस्ता भनेर लास्टको अभिवादन गर्नैपर्छ है त। यो चाहिँ काम छिर्नु अगाडि चाहिँ ओहायो गोजाइमास भन्छ, फेरि त्यो विचार गर्नु है। काम छिर्ने बेला चाहिँ ओहायो गोजाइमास, ओहायो गोजाइमास भनेर त गुड मर्निङ हो, त्यही पनि काममा छिर्ने बेला चाहिँ ओहायो गोजाइमास युज गर्छ, त्यो विचार गर्नु है। त्यो जुनसुकै टाइम किन्नुहोस् तपाईँ, दिउँसो छिरे पनि बेलुका छिरे पनि काममा छिर्ने बेलामा होइन चाहिँ ओहायो गोजाइमास भनेर छिर्ने त्यो अभिवादन हो है। त्यो गुड मर्निङ सुड मर्निङ मतलब भएन, त्यो बेलाको चाहिँ अभिवादन हो त्यो भनेको चाहिँ। अनि काम सकिएपछि के त? ओचुकरे सामा देसिता भनेर भन्नुपर्छ है त। फेरि अभिवादन हो, उ गर्नु होला, कन्ट्याक्ट गर्नु होला। आज पढेको सबै एकदमै इम्पोर्टेन्ट कुराहरू है। अर्को जाउँ, खानपाई भन्छ। खानपाई भनेको चाहिँ तपाईँको ड्रिङ्क्सहरू चेयर्स गर्छौँ नि हामीले, त्यो बेला चाहिँ खानपाई भनेर भन्ने है त। खानपाई भनेर ड्रिङ्क्समा चेयर्स गर्ने। त्यस्तै अर्को जाउँ, भोक लाग्यो, भोक लाग्यो के भन्ने त? ओनाखागा सुकिमास्ता, ओनाखागा सुकिमास्ता भने चाहिँ भोक लाग्यो है त। ओनाखागा सुकिमास्ता, भोक लाग्योलाई ओनाखागा सुकिमास्ता भन्ने भयो। अनि प्यास लाग्यो, तिर्खा लाग्यो भनेर भन्दा चाहिँ नोदोगा खावाकिमास्ता भनेर भन्छ है त। नोदोगा खावाकिमास्ता भने चाहिँ तिर्खा लाग्यो भन्ने जस्तो मिनिङ हुन्छ, ठिक छ। ओके, आजलाई यति नै। नयाँ हुन्छ नि मेरो युट्युब च्यानल चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला। यस्तै यस्तै भिडियोहरू लिने छु। Thank you for watching.